अगाडि बढ्नुहोस् न।
बहिनी धेरै ओह्रालो नआउनु न, सानो बच्चा यो राखेको त्यही भएर त हो।
टाइम धेरै नलिनु चाहिँ फोटो फटाफट खिच्यो।
सर्नु न अगाडि।
एक्सक्युज मी सर, म्यामहरू अगाडि बढ्नुहोस् न, अगाडि। जितेन्द्र, ए जितेन्द्र, जितेन्द्र अगाडि बढ भाइ।
यो बन्द गरिदिनु अब यो फोटो खिच्नु मान्छे बाहिर आएपछि फेरि एउटालाई दिने एउटालाई नदिने पनि हुन्छ कि।
अगाडि बढ्नुहोस्।
अब अगाडि बढ्दिउँ, अब अगाडि बढ्यो, अगाडि बढ्यो।
अगाडि बढ्नु, अगाडि
क्यामेराहरू अब हामी दर्शकलाई गर्दैछौँ क्या। अब एक्सक्युज मी, अब अगाडि बढ्यो।
अगाडि बढ्नुहोस् अगाडि।
दर्शकलाई ढोका खोलिसक्यौँ, उहाँहरू क्यामेराले भित्र छिर्नु पाउनुहुन्न, समस्या हुन्छ। अब अगाडि बढ्दिउँ।
म्याडम यो त्यहाँ पुलिसलाई खबर गर्ने
पुलिसले, मलाई पुलिसले खबर गरे हिजो माथि अब टिकट बिना कोही पनि नछिराउनु।
हजुर, खोले हुन्छ सर, भनिसक्यो।
छुट्यो त्यहाँ भन्दा आउनुहोस्।
भनिसक्यो।
छुटेकोलाई पठाइदिनु भनेको है, पत्रकार जति थियो छुटेकोलाई एक ग्रुप, छुटेकोलाई एक ग्रुप पठाइदिएको छु है।
एकदम माथि दर्शकहरूले अब विरोध गरिसक्यो कि।
दर्शकले नै मोबाइल बोकेर टाङ खिचिरहेको।
सोमनाथ दिजु, सोमनाथ दिजु माथि हो, हमेसा बन्द गरिदिनु पर्यो। अब गौरीशङ्करबाट मात्रै लक्ष्मण चौक गौरीशङ्करमा टिकट भएकोलाई मात्रै छिराउनु, कि दर्शक मात्रै छिर्नु। अब क्यामेरा।
माथिबाट खिच्छ नि।
यस्तै नारायणहिटी सङ्ग्रहालयकै अर्का शाखा अधिकृत श्री सविता डङ्गोलज्यूलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै नारायण सुरक्षा गारद गुल्म नारायण हिटीका प्रहरी निरीक्षक श्री विक्रम थापाज्यूलाई पनि सम्मानपत्र ग्रहणका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि श्री सुशील प्याकुरेलज्यूलाई पनि सम्मानपत्र ग्रहणका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गोरख बहादुर गणका प्रमुख सेनानी सुशील प्याकुरेलज्यू, उहाँलाई सम्मानपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै श्री महानगरीय प्रहरी नारायणहिटी सुरक्षा गारद गुल्मका प्रहरी निरीक्षक विजय थापाज्यूलाई पनि सम्मानपत्र ग्रहणका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नारायणहिटीका सामग्रीहरू जस्ताका तस्तै छन्। यसलाई राम्रो बन्दोबस्त गरेर सङ्ग्रहालयको चिरकालसम्म पछाडिसम्म रहने अवस्था बनाउनु पर्दछ। त्यस हिसाबले मात्रै यसको ऐतिहासिकता झल्कन्छ। मैले यो किन भन्न खोजेको भने यहाँभित्र रहेका जति कतिपय अझै पनि हामी माथि लाइब्रेरी धेरै कोठाहरू खोल्न बाँकी छ। यो काम पनि हामीले बिस्तारै पुरा गर्नेछौँ। अब नारायणहिटी सङ्ग्रहालयले मुख्य चिज प्रदर्शनीमा राखेको हुनाले यो चाहिँ अब सहज भएको छ, स्वाभाविक भएको छ र यसलाई हामीले चाहिँ नयाँ तरिकाबाट अझै विकास गर्ने कुराको म जानकारी गराउन चाहन्छु। अन्तिममा यो कार्यक्रममा सहभागी हुनुभएको सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र यो श्रीपेच कहिले राख्ने, श्रीपेच कहिले राख्ने, यो कहिले प्रदर्शनी हुन्छ भनेर झकझक्याइरहने पत्रकार साथीहरूलाई, जहिले आउँदाखेरि पनि झकझक्याइरहने पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले डेट तोक, डेट तोक भन्नुभएको थियो, डेट दसैँ अगाडि भनेको थियो, दसैँ अगाडि चाहिँ यो काम सम्पन्न भएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र अधिकारीज्यू। उपस्थित महानुभावहरू, कार्यक्रमलाई अघि बढाउने क्रममा अब आजको यस श्रीपेश, राजदण्ड लगायतका अन्य महत्त्वपूर्ण सामग्रीहरूको प्रदर्शनी लाई सफल बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने बेला भएको छ। म उहाँहरूलाई सम्मान गरिदिनु हुनका निम्ति आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आज सम्मानित हुन गइरहनुभएका व्यक्तित्वको नाम म क्रमशः यहाँ बोलाउनेछु। उहाँहरूलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूबाट 65 साल फागुन 15 गते नारायणी दरबार सङ्ग्रहालयको सार्वजनिक प्रदर्शनको शुभारम्भ भई सार्वजनिक रूपमा सङ्ग्रहालय सञ्चालन हुँदै आएको छ। यो दरबार सङ्ग्रहालयमा 52 कोठाहरू रहेका र तीमध्ये 19वटा कोठाहरूमा दरबारसँग सम्बन्धित विभिन्न वस्तुहरू प्रदर्शन गरिएको छ भने अझै धेरै कोठाहरूमा विभिन्न वस्तुहरू प्रदर्शन गर्न बाँकी छन्। यी बाँकी रहेका कोठाहरूमा क्रमशः प्रदर्शन गर्दै जाने योजना रहेको छ। यसै सन्दर्भमा यस सङ्ग्रहालयको महत्त्वपूर्ण सामग्रीको रूपमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नेपाल सरकारलाई बुझाउनु भएको श्रीपेच यसै नारायणी दरबार सङ्ग्रहालयको सैलुन कक्षमा सुरक्षित राखिएको थियो। सोही महत्त्वपूर्ण श्रीपेचलाई आजदेखि सर्वसाधारणले हेर्न पाउने गरी प्रदर्शनमा राखिएको छ। श्रीपेच र मुकुटले शक्ति र पदलाई प्रतिनिधित्व गरेको पाइन्छ। प्रागैतिहासिक कालदेखि नै विभिन्न शक्तिका प्रतीकहरू विकास हुन थालेको देखिन्छ। सभ्यता युगदेखि नै राजाहरूले राज्यमा प्रमुख पदमा रहने राजप्रतिनिधिहरूले दर्जा अनुसारको श्रीपेच तथा वा मुकुट पहिरिने गरेको सङ्केतहरू पाइन्छन्। मिश्र र रोमको सभ्यता लगायत संसारका अन्य सभ्यताहरूबाट प्राप्त भएका राजाका मूर्तिहरू र राजपरिवारका मूर्तिहरूमा मुकुटको प्रयोग भएको पाइएको छ, जसबाट मुकुटले शक्ति र पदलाई प्रतिनिधित्व गरेको प्रष्ट हुन्छ। हिन्दू धर्ममा पूजा गरिने प्रायः सबै देवी देवताहरूको शिरमा विशेष प्रकारको मुकुट प्रयोग गरिएको पाइन्छ। यस्ता मुकुटले दैवी शक्ति भएको कुरालाई इङ्गित गरेको बुझिन्छ। नेपालमा पनि कुनै न कुनै रूपमा प्राचीन कालदेखि नै शक्ति र पदलाई प्रतिनिधित्व गर्ने हिसाबले श्रीपेच वा मुकुटको प्रयोग हुँदै आएका सङ्केतहरू पाइन्छन्। प्राचीन काल, मध्यकाल राज्य गर्ने राजाहरू, राज कर्मचारीहरूले दर्जा अनुसारको चिन्हसहित पगडी वा मुकुटको प्रयोग गर्ने गरेको मल्लकालका केही मूर्तिहरूबाट पनि जानकारी पाइन्छ। नेपालमा शाहवंशले राज्य गर्न थालिएपछिका दिनमा नेपालमा राज्य गर्ने राजाहरूले पनि पगडी, श्रीपेच र मुकुट प्रयोग गर्न थालेको सङ्केत पाइए तापनि कुन शाहको पालादेखि श्रीपेचको प्रयोग हुन थाल्यो भन्ने स्पष्ट आधारहरू नपाइए तापनि धेरैले राजेन्द्र विक्रमको पालादेखि शाह राजाहरूले श्रीपेचको प्रयोग गर्न थालेको सङ्केत गरेका छन् भने प्रधानमन्त्री माधव सिंह थापाको पालादेखि प्रधानमन्त्रीहरूले पनि श्रीपेच प्रयोग गर्ने गरेको जानकारी पाइन्छ। पछिल्लो समयमा नेपालका राजकर्मचारीहरूले समेत दर्जा अनुसारको शिरमा पगडीसहित कुनै चिन्ह पहिरने गरेको जानकारी छ, जसले शक्ति र पदलाई नै सङ्केत गर्न खोजेको बुझिन्छ। राजेन्द्र विक्रमको पालादेखि शाह राजाहरूको प्रयोग गर्ने सरकारको श्रीपेच विक्रम सम्वत 63 सालसम्मका शाह राजाहरूको प्रयोग गर्ने गरेका थिए, जुन विशेष उत्सवमा मात्र प्रयोग गरिन्थ्यो।
बहुमूल्य धातु र रत्नबाट निर्मित यो श्रीपेच नेपालको इतिहासमा लामो कालखण्डको सांस्कृतिक ऐतिहासिक परम्परालाई चिनाउने वस्तुको रूपमा रहेको हुनाले यसको महत्त्वलाई बुझी प्रदर्शनमा राखिएको श्रीपेचको प्रदर्शनपछि नारायणी दरबार सङ्ग्रहालयमा भ्रमण गर्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको सङ्ख्यामा वृद्धि भई सङ्ग्रहालयको दिगो विकासलाई टेवा पुग्नुका साथसाथै यसको आर्थिक विकासलाई समेत सहयोग पुग्न जाने आशा लिएको छु। साथसाथै अध्ययन अनुसन्धानकर्ताहरूलाई समेत श्रीपेचको प्रदर्शनले यसबारेमा थप अनुसन्धान गर्न सहजता प्रदान गर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, आज हामीले 10 वर्ष पछाडि श्रीपेच लगायत सामग्रीहरूको प्रदर्शन गरेका छौँ। यो सरकार बनिसके पछाडि हामीले नारायणहिटीमा श्रीपेच लगायत सामग्रीहरूको प्रयोगहरू प्रदर्शनी गर्ने सङ्कल्प गरेका थियौँ र दसैँ अगाडि यो काम गरिसक्ने भनेका थियौँ। यसमा धेरै प्रदर्शन गर्ने भनेर 67 सालमा पनि भएको थियो, पछाडि पनि भएको थियो, तर लामो समयसम्म प्रदर्शन हुन सकेको थिएन। आज त्यो पूर्ण सुरक्षाका साथ सबै हिसाबबाट सुरक्षित बनाएर हामीले प्रदर्शनीमा राखेका छौँ। आज यो कार्यक्रम पछाडि हामी सबैले त्यसलाई हेर्न सक्नेछौँ र अब सधैँ सबैका लागि खुल्ला गरेका छौँ। म यस काममा सहयोग पुर्याउने सबै साथीहरूलाई यो बाहिर राख्नुहुन्छ कि हुन्न भन्ने सन्दर्भमा पनि अध्ययन गर्ने समिति, हाम्रो भेषनारायणजीको संयोजकत्वमा समिति थियो, यहाँको पुरानो संस्कृतिविदहरू सहित भएको, त्यो लगायत यस काममा खटेर काम गर्ने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
साथीहरूलाई मेरो हार्दिक नमस्कार। आज यस नारायणहिटी दरबार सङ्ग्रहालयमा 2065 साल फागुन 15 गते सर्वसाधारणको लागि खोलिएको दरबारमा बाँकी रहेको 12वटा सामान सहितको महत्त्वपूर्ण वस्तु श्रीपेच, राजदण्ड, टायरा लगायत 12वटा वस्तुहरूको आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटन भइसकेको छ। यो नारायणहिटी दरबार सङ्ग्रहालय 2020 सालमा सुरु भएर 26 सालमा सम्पन्न भएको थियो नारायणहिटी दरबार र यसमा 52वटा कक्षहरू छन्। सामान्यतया यहाँका कक्षहरूको नामाकरण विभिन्न जिल्लाहरूको र हिमालहरूको नामबाट गरिएको छ। तत्कालीन अवस्थामा 19वटा मात्र कक्षहरू खोलिएको थियो। आजबाट नारायणहिटी सङ्ग्रहालयमा 10 वर्षदेखि प्रतीक्षारत श्रीपेच राजदण्डहरूको प्रदर्शनले यस सङ्ग्रहालयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूको लागि यो अझ बढी आकर्षकको केन्द्र बन्ने कुरामा दुई मत छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, यस नारायणहिटी सङ्ग्रहालयलाई एउटा बृहत्तर गुरु योजना बनाएर फ्रान्सको भर्सेलिस प्यालेस जस्तै नेपालको शाहवंशीय इतिहास र योभन्दा अगाडि मल्लकाल, लिच्छवीकाल, किराँतकाल र गोपाल वंशी राजाहरूको समेत इतिहास झल्काउने एउटा रिसर्च सेन्टरको रूपमा विकास गर्न सकेमा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो महत्त्व राख्ने थियो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। आज प्रदर्शनमा राखिएको श्रीपेच, खास गरिकन नेपालमा श्रीपेचको इतिहास शाहवंशीय राजाहरूकोमा राजेन्द्र वीर विक्रम शाहको टाइमदेखि हामी पाउँछौँ र यो श्रीपेचमा 730वटा हिराका दानाहरू छन्, 2372वटा मोतीका दानाहरू छन्, 47वटा पन्ना छ, 16वटा मणिमाणिक्य जस्ता रत्नहरूले जडिएको छ। त्यसैले पनि यसको चाहिँ ज्यादै महत्त्व छ। श्रीपेच एउटा शक्तिको प्रतीक पनि हो। तत्कालीन अवस्थामा राजा महाराजाहरूले राजदण्ड र श्रीपेच लगाएपछि त्यसबाट पाउने शक्ति दैवी शक्तिको रूपमा पहिले यसलाई लिइन्थ्यो। आज गणतन्त्र आइसकेपछि सर्वसाधारण जनताहरूको लागि यो खुला गरिएको छ। म धेरै कुराहरू भन्न सक्दिनँ, भन्न चाहन्न, समय ज्यादै कम छ र यस सङ्ग्रहालयको बृहत्तर विकास गरेर अगाडि बढ्नुपर्छ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पाल्नुभई आज यस श्रीपेच प्रदर्शनीको समुद्घाटन गरिदिनु भएकोमा र अन्य हाम्रा अतिथि महानुभावहरूलाई हाम्रो छोटो समयको निमन्त्रणामा पनि दसैँको यस्तो चाडको बेलामा पनि पाल्नु भएकोमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। राष्ट्रिय पुरातत्व विभागका महानिर्देशक श्री भेषनारायण दाहालज्यू।
अब कार्यक्रमलाई अघि बढाउने क्रममा म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। सर्वप्रथम आफ्नो मन्तव्यका लागि म आजका हाम्रा विशेष अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री श्री रविन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, उच्च पदस्थ अधिकारीहरू, प्रबुद्ध व्यक्तित्वहरू, उपस्थित पत्रकार मित्रहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, विक्रम सम्वत 62-63 को जनआन्दोलन मार्फत आएको राजनीतिक परिवर्तनपछि नारायणहिटी दरबारलाई ऐतिहासिक सङ्ग्रहालयको रूपमा स्थापना गर्ने उद्देश्यले मन्त्री परिषदको बैठकबाट गणतन्त्रको कार्यान्वयन गर्ने सम्बन्धी प्रस्तावमा नारायणहिटी दरबार परिसर तथा सोभित्र रहेको सम्पूर्ण सम्पदालाई ऐतिहासिक सङ्ग्रहालय लगायत राष्ट्रिय हितमा उपभोग गर्ने उद्देश्य।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सहित अन्य अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्र शासन सत्ता स्थापना गर्नका निम्ति आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जाहरू खर्चिनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू आज हामी समक्ष हुनुहुन्छ। महाभूकम्पले थिलो थिलो भएको देशमा भारतीय नाकाबन्दीले जसरी आम नागरिकको जनजीवन जर्जर बन्दै गएको थियो, त्यस्तो अवस्थामा प्रत्येक नेपालीको भावनामा एउटा आत्मसम्मानको जोस भरिदिनु भएको थियो उहाँले। तपाई हामीलाई सपना देखाउन, सपना देख्न सिकाउने र त्यो सपनालाई साकार बनाउन दिन रात अहोरात्र दिन रात नभनी खटिरहनु भएका सम्माननीय प्रधानमन्त्रीज्यू, आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्री केपी शर्मा ओलीज्यूलाई म अब।